हेलो एन्ड नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि ठिक पनि फाइन छौँ एन्ड गुड मर्निङ। स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। नमस्ते। रातभरि पानी आएर हावाहुरी लाएर न लाइन आज न के भन्छ त्यो धारा आयो। हाम्रो महाशयज्यू कहाँ जानुहुने हो तपाईँ? यस्तो समस्या भयो आज। अँध्यारो गरेर फेरि आज पनि पानी पर्छ क्या। यसो कोहीलाई रिस उठ्छ कि नै? यस्तो गर्यो भने रिस उठ्छ कि नै? रिस उठ्छ कि नै? देखा देखा देखा। ओहो, यो बिग्रिन्छ कि नै? यो बिग्रियो भनेपछि के गर्ने? यो डिजे बिग्रियो भने के गर्ने? पछि यो पैसा पनि घामलाई उही राख्यो भने चाहिँ जा बिग्रियो भने के गर्ने? भन त। यस्तो गराएर यस्तो गराउने देखा फेरि उहीँ जान चाहियो रे। हु गरे गरी के पप्पन यहाँ अहिले सब फालिदिन्छ कि यसले अहिले नउठ अहिले यहाँ खानालाई कस्तो गरे देखा। त्यही पनि हामीले फुट्याएन, हामी त मस्त कोही यहाँ सुतिरह कोही भर्खर उठ्यौँ हामी। मामाले बुटो ल्याइदिएको ल ल, यसमा चाहिँ नुन तेल के के हालेर भुटेको। फेरि भट्ट अनि भटमास। हजुर के भन्नुहुन्छ?
पानी पिउने पानी छैन भने यहाँबाट लिएर जाऊ भन्नुहुन्छ।
हुन्छ हुन्छ, मैले सुनेन कि धारा नआएर समस्या भयो।
मम्मीको माइजू बित्नु भएछ।
तेरो मम्मीको माइजू? को माइजू?
मम्मी।
हिँड्ने के गइगयो त उहीँ टुक्रुक टुक्रुक गर्छ। लिउ नाच्यो भनेर कस्तो गर्छ। पानी परेर एउटा सुरुवाल नभएर डाइपर लगाइदिनु पऱ्यो आज। घामै लागेन आज, यस्तो समस्या पऱ्यो आज। भर्खर अलि लाग्ने यस्तो गरे धेरै सुती सुती होला। हिजो त मैले त्यो के भन्छ नि त्यो दुखाको औषधि खाएर सुतेको कि यस्तो शरीर दुखेको नि बाफ रे बाफ। अनि आज फेरि कस्तो यिनी दुखेको कि पुरै यिनी। अनि नानीलाई भनेको, नानीले भन्छ कि त्यो के भन्छ अरे चिसो भएर दुखेको हो, के भन्छ अरे के बाई जागेको हो भन्छ के भन्छ। टाउका पनि यस्तो दुखेछ है, दुखेछ है मम्माको। हिजो बर्थडेको दिन यस्तो रोथ्यो यस्तो रोथ्यो, बाफ रे बाफ। फोटो खिचौँला भन्ने सोच थियो, केही गर्न दिएन कि यस्तो रोएर कस्तो कस्तो हालत दान भयो नि। के भन्नु र भने आज त बोल्दाखेरि पनि टाउको दुख्छ झन् झन्। हामीले त्यत्रो पप्पन खाइसक्यौँ। आज चाहिँ हामी दुई बजीको त्यो प्लान थियो कि अरे पकौडा बनाउँला भन्ने प्लान थियो। अनि हामी त सुतेको सुतै भएछौँ। पहिला पहिलाको कुरा गऱ्यौँ। अनि त्यसपछि कस्तो टाउको झनक्क झनक्क। अनि त्यसपछि चाहिँ सुतेको सुतेको सुतै भएछौँ। अनि चाहिँ मामाले यो ल्याइदिएको, अनि त्यो भट्ट के भटमास भुटेर ल्याइदिएको। यो त खाइसकेनौँ कि तेल हालेर भुटेको। उसले पनि कति धेरै खाएको नि, बाफ रे बाफ। के लेख्छु हो यसले? के काम गरेँ भनेर सुती सुती ढल्का। अनि धेरैले भन्नुभएको थियो नि तपाईँ माइत जानुहुन्छ कि नै भनेर। म जाँदैन माइत, मतलब मेरो जन्मदिन जन्म घर चाहिँ जाँदिनँ, यो चाहिँ मेरो मामा घर हो कि। मामा घर भनेपछि त थाहा भइहाल्छ सबैलाई। मेरो मम्मीको भाइको घर, मतलब मेरो मामा घर, कान्छा मामाको घर हो कि यो चाहिँ। म अन्त कोही जाँदिनँ है। आउने कान्छी मामा घर मात्रै आउँछु म त खोइ नक्को। यसले यस्तो सताउँछ नि, त्यही पनि मलाई यति धेरै गाली गर्नुहुन्छ, यसलाई केही भन्नुहुन्न के। यसको बाजेले भन्नुहुन्छ राम्रो सिकाए पो हुन्छ भन्नुहुन्छ मलाई चाहिँ। यसलाई चाहिँ केही भन्नुहुन्न। यसको चाहिँ माया लाग्छ अरे के, यस्तो राम्रो छ अरे, हेर्दै टिठ लाग्ने यस्तो अनुहार छ अरे यसलाई चाहिँ। मेरो चाहिँ रिस उठ्ने अनुहार छ अरे के, अनि यसको चाहिँ माया लाग्छ अरे। देख न यस्तो माया मान्नेको अनुहार कस्तो छ, यति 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 सताउँछ ऊ। देखा खोसेर लग्यो भनेर देखा। अनि यस्ताको पनि माया लाग्छ त। यो औषधि फेरि यति कडा खा फेरि यो छैन मसँग, के छैन के मसँग। आन्टीलाई बोलाइदिन्छु, आन्टीलाई आइज यहाँ हेर कस्तो सताइरहेको यसले मलाई, छिटो यति सताउँदैन यसले मलाई, यति सताउँदैन। देखा आया देखा मैले चोट लगाएर आफू हाँसेको, अरूको दुःखमा फेरि यस्तो हाँस्छ नि यो अहिलेदेखि। यस्तो छ आया आया हेर फेरि फाली, यसले कति गाली खुवाउँछ कि मलाई अहिले। खोजेको यसले खोजे त्यो कहाँ गयो भनेर खोजेर हरायो। फेरि जान लाग्यो के त्यो थाल के कहाँ तँ होला, कस्तो होला कस्तो होला, कहिले ठुलो होला तँ सताउन्न यसले मलाई। देखा जा गोबराहरू कस्तो बनायो यसले। ल चुई चुई गरे आहा हिँडे आहा यता र उता। देखा बल्ल बल्ल धारा आयो। यो गाग्री थापेर गएको रहेछ क्या, सबै पानीभरि बगेर कस्तो कस्तो यो हो र। आफूले भने होइन भनेर रोएर खाना पनि खाइसक्यो, हामी साँझ खाना खाइसक्यौँ यति छिटो 5 बजी खाना खाइसक्नुपर्छ। यस्तो रुन्छ टाउका दुखेर आज यस्तो भएको नि मेरो, किन यस्तो टाउको दुखेछ के भन्नु र खै रको रहेछ। धारा आएर हेर्न सबै पानी त बगेछ त, ठुलै धारा आएछ। अँ म आउँदाखेरि पुरै बगिरहेको पानी, त्यो बाल्टी थापिदिने भनेको थिएँ, यो रोएर कस्तो कस्तो थाप्नै दिएन। घुम्न जाऊँ भनेर मान्दैन, पिर छ मलाई।
हिँडेर त गइँदैन। भोलि
कारमा जाने होस्, कारमा अझै स्कुटीमा जाने भनिरहेको छु त, म जान्न तसँग स्कुटीमा,
स्कुटीमा जाने हो भोलि। लडेर गइहाल्छु म।
मार्छिस् तैँले मलाई।
लडेदैन कि एकचोटि लोटिसकेपछि अर्कोचोटि पनि लोटिराख्ला नि मान्छे।
कसरी लडे अँ त्यस्तो भनेर हुन्छ, लोट्यो भने त लोट्यो लोट्यो सक्यो, जिन्दगी खतम। 60-70 रुपियाँको लोभले 70,000 खर्च भयो भने के गर्नु? देखा यसो चर्चेको ला फेरि,
म त ढुक्क छु, मलाई केही हुन्न भन्ने कुरा।
अनि यसलाई केही भयो भने के गर्नु यस्तो मान्छेलाई? ओके, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.